प्रश्न नम्बर 1 मा रहेको छ, विश्व औलो दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् अप्रेल 23, अप्रेल 25, अप्रेल 20, अप्रेल कति 24 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व औलो दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ अप्रेल कति 25 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्व औलो दिवस चाहिँ कहिले मनाइन्छ त? अप्रेल कति 25 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 2026 को नारा चाहिँ के रहेछ त? यसको नारा भनेको चाहिँ ड्राइभन टु इन्ड मलेरिया है त। ड्राइभन के त टु इन्ड के त मलेरिया, ड्राइभन के त टु इन्ड के त malaria, now we can, now के त we can, now के त we can, now के त we must, now के त we must भनेर चाहिँ यसको के त नारा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। विश्व औलो दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दा चाहिँ अप्रेल 25 भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई चाहिँ मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ त? अप्सनमा रहेका छन् स्वयम्भूनाथ, पशुपतिनाथ, मुक्तिनाथ, मनोकामना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई चाहिँ के त मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ त? कुन भन्दाखेरि चाहिँ स्वयम्भूनाथलाई भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कमल हसन, एमके स्टालिन, थालापति विजय, रजनीकान्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भारतीय राज्य तमिलनाडुको के त मुख्यमन्त्री बन्न सफल व्यक्तित्व चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ थालापति विजय हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, रानीमहल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक चाहिँ को हुनुहुन्छ त? अप्सनमा रहेका छन् बीपी कोइराला, पारिजात, मदनमणि दीक्षित, रामचन्द्र खनाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रानीमहल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक चाहिँ को हुनुहुन्छ त? को भन्दाखेरि चाहिँ रामचन्द्र खनाल भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन् त? अप्सनमा रहेका छन् 10, 11, 12, 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल ब्रिक्स अन्तर्गत चाहिँ कति राष्ट्र रहेका छन् त? कति भन्दाखेरि चाहिँ 11वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कहिले आयोजना गर्यो त? अप्सनमा रहेका छन् सन् 1987, सन् 1988, सन् 1989, सन् 1990 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कहिले आयोजना गरियो त? कहिले भन्दाखेरि चाहिँ सन् 1987मा चाहिँ आयोजना गरियो। त्यसै गरी कहाँ भन्दाखेरि चाहिँ कहाँ त? क्यानाडाको मन्ट्रियलमा है त। क्यानाडाको के त मन्ट्रियलमा है त। क्यानाडाको के त क्यानाडाको मन्ट्रियलमा चाहिँ आयोजना गरियो भनेर चाहिँ बुझ्नु पर्यो है त। नम्बर 7 मा रहेको छ, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अल्पास पर्वत, रकी पर्वत, एन्डिज, एटलस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अल्पास पर्वत भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो रकी पर्वत भनेको चाहिँ उत्तर अमेरिकाको है त। यो कसको त? उत्तर अमेरिकाको चाहिँ के त सबैभन्दा लामो पर्वत श्रृङ्खला भनेर बुझ्नु पर्यो। त्यसै गरी यो एन्डिज भनेको चाहिँ कसको? यो भनेको चाहिँ दक्षिण के त अमेरिकाको हो भनेर बुझ्नु पर्यो। त्यसै गरी एटलस भनेको चाहिँ कसको त? यो भनेको चाहिँ अफ्रिका महादेशको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए अल्पास पर्वत is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ, द्वितीय विश्वयुद्धका समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक चाहिँ को थिए त? अप्सनमा रहेका छन् Benito Mussolini, Harry Truman, Adolf Hitler, यसरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। द्वितीय विश्वयुद्धका समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ बेनिटो मुसोलिनी भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अर्जेन्टिना, चिल्ली, ब्राजिल, क्यानाडा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ब्राजिल भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कोभिड-19, निफा भाइरस इन्फेक्सन, हान्टा भाइरस, त्यसै गरी इबोला भाइरस डिजिज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हान्टा भाइरस हो भनेर चाहिँ बुझ्नु पर्यो है त।